हजुरहरूले भन्दैन न, जसले भन्दै नि हुन्छ।
राजन सरले भन्नुहुन्छ नि।
के चिज?
2500मा किन्ने मान्छेको मार्जिन कल आउँछ आउन्न अरे, हजुरहरूले भनिदिनु पर्यो अरे, जसले भनिदिनु हुन्छ।
कुन चिज किनेको हुन्? अब चिज अनुसार पनि फरक पर्ला। अब मार्जिन कल त आउने सम्भावना 2500मा किनेको कस्तो चिज हो फेरि? नभएदेखि जुन पाइको त नआउनु पर्ने हो। अब त्यो चिजमा किनेर प्लेजमा लगेर राखेको।
किनेको
एकचोटि मोडमा हुने साथीले एकचोटि हेरिदिनुहोस् न, त्यो हाम्रो मिलेनियर आइडी छ म्याडमको, मेसेज पठाउनु भएको छ, केही छ कि कसैले रिमुभ पो गरौँ कि?
रिमुभ कसैले गरे छैन होला। अहिले म्याडम म यति भनेर तल गएँ भनेर आफै तल गए जस्तो मान्थेँ म त।
तल जानुभएको थियो, फेरि अहिले रुमै देखाउँदैन, म एकछिन बाहिर गएर फोन आएर बाहिर गएर आएको भन्नुभयो। प्लिज हेरिदिनुहोस् त कसैले।
अघि म्याडम बोल्दाखेरि त धेरै मान्छे त थिएनन्।
मेरो त लिन दिन केही पनि बाँकी छैन। मेरो त उधारो लिन दिन बाँकी छैन। मलाई त मतलब छैन। हेर्नुहोस् नेपाली सर, कसका आइडी हुन् के हुन् त।
उधारो छैन, अस्ति मोमो खाएको पैसा तिरेन रे, उधारो छ रे।
उधारो भए
रिमुभै हान्यो होला, नो लङ्गर एभाइलेबल भनेपछि रिमुभै हाने हुन्छ।
उधारो भए
सबै ब्याङ्क किन्नु अरे उहाँले 2500मा, अनि त मार्जिन कल आउँछ आउन्न हजुरहरूले भनिदिनु पर्यो अरे।
2500मा किने भएर धेरै राम्रै मूल्यमा किन्नु भ्याउनु भएको रहेछ।
अब ल भन्नुहोस् घुमन्तीजी, यो मेरो सिद्धान्त मैले अघि सुनिसकेँ, तपाईँ उत्तर दिनुहोस्। हाम्रो हिमाल सुवेदीले लेख्नु भएको छ होइन, यो नेपोलीले कि त मस्त पैसा कमाउँछ कि त बाटा माग्ने भएर दूर दूर रुँदै हिँड्छ भन्छ। यो म के हुन्छ ल भन्नुहोस् घुमन्तीजी, तपाईँ भन्नुहोस्,
सही हो, सही हो, सही हो। कमाउनुहुन्छ, पुष्ट कमाउनुहुन्छ,
तर ए
म हुन्छु तपाईँ
पुष्ट
होइन, कता कति
भन्नुहोस्।
कमाउनुहुन्छ।
कता होइन, कता कति मान्छे त मैले त उही उही गरे जस्तो फेरि धेरै पैसा कमाएर रुँदै हिँडेको देखेको छु। के कसो हो?
होइन, नकमाइकन भन्नुभयो होला हिमाल,
अँ दाइ, अँ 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 अँ।
नकमाइकन हो कि? ए हिमालजीले यार यो मलाई सराप दिए क्या, कमाउँछ होला हो, आशीर्वाद दिनुहोस् न।
ए हिमाल सर हो, कुनै बेलामा हाइड्रो 50मा आउँछ भनेर हाइड्रो किन्नलाई दुरुत्साहित गर्ने।
न त धेरै गुमाउनुहुन्छ, जस्ताको तस्तै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई त।
हेरौँ दाइ, 2200मा सधैँ के अरे बेच्नु पर्दैन, 2200मा किनेकाले नाफा खान्छन् भनेको अब बजार बढे त्यहाँबाट नि सधैँभरि 3200मै गएर करेक्सन आउला त, 3200 कट्दै नकट्ला त, एक दिन त कट्ला नि, 6 महिना लाग्ला, 3 महिना लाग्ला। लक्ष्मीदाले बुल घोषणा गरिसक्नु भएछ, बुलमा भनेको रातो क्यान्डल कम हरियो क्यान्डल धेरै हुन्छन्।
तर नि नेपाली सर यस्तो भयो, तर यस्तो भयो कि त्यो 2700 यति फास्ट गयो कि होइन, जस्तो स्क्रिप्टहरू क्रमशः बढ्न पायो भए आफ्नो स्क्रिप्ट मजाले बढ्ने थिए, बढ्न चाहिँ नदिकन एक्कासी इन्डेक्स बढ्दाखेरि मलाई चाहिँ धुम्की हाँसो भन्ने चाहिँ भएको छ है। किनभने अलि अलि बिस्तारै बढ्ने भए पैसो अलि दाम अलि बढ्थ्यो, पोर्टफोलियो बढ्थ्यो, इन्डेक्स अलि तलै रहँदाखेरि ठिकै हुन्थ्यो।
रमिता
इन्डेक्स एकाएक बढ्यो, आफ्नो पोर्टफोलियो खासै बढेन कि, त्यसले चित्त दुःख हेर्नुहोस्।
रमिता सर झन् 2584मा बास बस्न आउँछ, बास बस्छ, यस्तो उस्तो यताउता भन्नेलाई झन् कस्तो भयो होला रमिता सर?
त्यो झन् गाह्रो।
यही भएर त हाम्रो मालदाइले 5700 किन भने त मान्छेले 4000 4400 4200 4500 किन भनिन्छन्, हाम्रो मालदाइले किन 5700 भन्नुभएछ? यही कारणले त भन्नुभएको, स्टक धेरै छन्, लिस्टिङ भएका नयाँ छन्, हुत्ताउँछन्, हुत्ताएपछि त्यो 4000 4200मा रोकिन्न, स्टकहरू सबै स्टकहरू बढ्न थालेपछि इन्डेक्स यसै बढ्छ भनेर हाम्रो मालदाइले 5721 भने हो नि त। अनि त्यसै भन्नुभएछ 5721 बिना अध्ययन बिना डेटा यसरी हुत्तिन्छ, हुत्तिएपछि मान्छेले छोप्न भ्याउँदैनन्, आज बेचो भोलि पिर, पर्सि बेचो अर्को पर्सि पिर, यस्तो पिर हुन्छ भनेर मालदाइले भन्नुभएको थियो नि त जमानामा। के गर्ने अब, कतिले सुने कतिले सुन्नन्, कुरो यस्तै।
त्यो काका भन्नेले पनि 4500 मात्रै भनेको रहेछ है जम्मा।
काकाले त 2200 मै बेच्नुभएको हो।
होइन, जानी चाहिँ भने जानी बेच्न त कति बेच्छ के थाहा, अरूले बेचे त।
कफी सपमा काकाको सेयर केही पनि थिएन।
बाग्लुङ्गे दाईको प्रश्नको उत्तर राजन सरले दिनै सक्नु भएन के।
खै
मैले हल्का
त्यत्रो 2500 ब्याङ्क किनेको रे हौ, ब्याङ्क मात्रै किनेको रे।
मेरो
अब 2500मा त्यही त 2500को रेन्जमा किनेको भए अब त्यतिखेर धेरै बढ्न भ्याएका थिएनन् होइन, भन्नाले एकदम तल्लो तल्लो लाइनमै थियो अहिलेको हिसाबले हेर्दाखेरि पनि। अब बढ्न त अहिले पो के बढेका छन् र तैपनि अलि त जे होस् अहिलेको भन्दा पनि अलिक तलै थियो। त्यो हुँदाखेरि त्यो रेन्जमा किनेको त्यसले चाहिँ दुःख नदेला। अब त्योभन्दा माथि त अस्ति पुरै ब्याङ्क नै सर्किट हानेर खाँदाखेरिका टोलीले पनि खाएका छन् होइन, केजिएफ 17 देखाइदिए होइन।
अब भनेपछि त्योभन्दा तलै हो नि त्यो 2500को लाइनमा किनेको चिजले चाहिँ दुःख नदेला है।
अँ,
अब ठोक्कै लाउने भन्ने कुरो त भएन, तर मेरो दिमागले त 0.1% पनि देख्दैन त्यो मार्जिन कलको समस्या भन्ने कुरामा।
18वटा किने त। अँ।
बाग्लुङ दाइलाई सोध्नुपर्छ, उनले पनि उता सोध्छन्, उनले उता सोध्छन्। अनि यो
अँ।
ब्याङ्कहरूले रिपोर्ट चाहिँ अहिले पट्टापट ननिकाल्नु पर्थ्यो रमिता सर।
बागलुङमा गइसक्नु।
ए रमिता सर, ब्याङ्कले रिपोर्ट चाहिँ आखिर भदौसम्म टाइम दिएको थियो, अझ 10-12 दिन छोडिदियो भने हुन्थ्यो नि है।
त्यही त फेरि भोलि चाहिँ नि हरहर्ती निकाल्ने भयो कि डामनाहरूले आज राति रोके त हुन्थ्यो।
के
कस्तो
आखिर टाइम दिएको थियो भने नि त, यसपालि टाइम छ भने नि त एकैचोटि मिलान गरेर निकाल्ने।
त्यही भन्थे। त्यही गरे भने हुने, भोलि भोलि बिहानै छाप्ने भयो डामनाहरूले।
कमल सर, अनि अब सबैको यो ब्याङ्कहरूको, डेभलपमेन्ट ब्याङ्कहरूको भोलि नै आउँछ त? अब 21 दिनभित्रै आउने भन्ने कुरा हो र? टाइम दियो भन्ने त हो नि, होइन?
नियमअनुसार 21 दिनमा छाप्नु पर्ने हो त्यो। अब गणना गर्न पाउने भने मात्रै हो, रिपोर्ट त 21 दिनभित्र छाप्ने कुरा त हो नि। मसन्त उसपछि चाहिँ आर्थिक वर्ष समाप्तिपछि 21 दिनभित्र ल्याउनु हो।
अब भोलि 21 गते भइसक्यो, भोलि दुईवटा कमर्सियल ब्याङ्कले निकाले, बाँकी दुईवटा डेभलपमेन्ट ब्याङ्कले निकाले। अब बाँकीको सबैको 17वटा कमर्सियल डेभलपमेन्ट ब्याङ्कको सब फाइनेन्सको सबै भोलि नै आउँछ त? अब हेर्न नै भ्याउँदैन भोलि सबै आयो भने। अब हुँदैन भोलि एक दिन आयो नि केही कहाँ 21वटा त्यो बिहानपुरीमा त्यो पढिसक्यो।
के भयो त अनि सब मान्छेहरू स्याहारलाई सुलुक भयो त फेरि के हो, एका एक हरायो त। तातो बहस गरिरहेको थिएँ।
अनि भोलि नै रिपोर्ट निकाल्यो भने फाइन कति पर्छ हो यिनीहरूलाई? कमल सर, निकालेन भने फाइन चाहिँ कति पर्छ यिनीहरूलाई, ब्याङ्कहरूलाई कारवाही के हुन्छ?
के छ कुन्नि पेनाल्टीको व्यवस्था त थाहा छैन मलाई।
साउनमा पनि पैसा उठ्या हिसाब देखाउन पाइन्छ भने भएर कारवाही गर्छ नि भन्ने पनि छैन होला नि त।
त्यो रिपोर्ट त अपरिष्कृत हो के अरे।
त्यो पैसा जोड्न।
हाम्रा शिवचन्द्र डन चाहिँ नि हरियाली हेर्न हिँडे अरे प्रकृतिसँग रमाउनलाई पुरै सामाजिक सञ्जालबाट सामाजिक सञ्जाल सब डिएक्टिभ गरेर हिँडे म एक हप्तासम्म रमाइन्छ भनेछन्। त्यसको आशय के हो?
के गर्नु त
What he wants to.
जान चाहिँ कहाँ गएछन् यस्तो झरी पर्ने बेलामा जान चाहिँ कहाँ गएछन् कमला?
अब? के गर्नु त कमल सर? अब त्यहाँ ज्याकेट लगायो नि गाली गरेको छ, गाजर रातो खाए पनि गाली गरेको छ, प्लेटमा रातो देखायो भनेको छ।
जुकाल।
देखि कसैले कुकुरले घुकाएको त घुकाएको छ, जता गरी उसलाई गाली गरेको छ। अनि कहाँ अनि त्यो अब अनइन्स्टल गर्नै पर्यो नि बाध्य भएर। बिचरा मैले एउटा फेसन पनि गर्न नपाउने भनेर स्पष्टीकरण दिनु परेको छ। हुँदा हुँदा एक टुक्रा गाजर खाँदाखेरि त्यो प्लेटमा रातो त्यो पनि रातो।
उहाँले रातो लाएर अघिल्लो पटक बजार घटे होइन, उहाँले हरियो कोट लाएर बजार घट्नु सुरु गरे। हेर्नुहोस्, अझ बजार घट्न लागेपछि नबढ्ने भएपछि हरियो कोट लाउनु भयो सेयर सेल गरेर होइन। योपालि चाहिँ हरियो कोट लाउनु भयो, हरियो कोट लाउनु भयो भने चाहिँ बेच्न थाल्ने हो है। मेरो इन्डिकेटर चाहिँ त्यही हो। हरियो कोट लगाएको हुन्छ उहाँहरूको, पक्का हुन्छ योपालि पनि। त्यति बेला चाहिँ बेचेर हिँड्ने सर्लक्कै, स्टप लस प्रफिट बुक के के हुन्छ जम्मै गरेर चलो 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 भनेर भन्ने हो।
अर्को आइतबार आएर 3200मा किन्ने मान्छे पनि चाहियो नि सर, ठुलो समूह।
अनि राजु सर, अनि
राजु सर।
हजुर।
उहाँहरूले त्यो हरियो कोटै नलगाए के गर्ने त फेरि? अब फेरि यहाँ सङ्केत नगरे के गर्ने त?
टपमा पुगे बेला मैले बेचेँ भनेर त उत्तानो गइराखेँ भने अब चाहिँ गाली नगर्नु होला है।
आमै, अब त तपाईँभन्दा बढी मैले भन्नु अब त तपाईँभन्दा बढी मैले भन्नु के छ र? जिस्याउन जानुभयो होइन, तपाईँ सङ्केत दिनुभएको हो तर बुझिएन हेर्नुहोस् होइन। अब त डाइरेक्ट भन्ने हो क्या, डाइरेक्ट जुन दिनसम्म भन्ने भन्ने हो, गाउने कविता भन्ने, मुक्तक भन्ने। गुरुदाई खुलो भने त अब यता नखोल्ने, गुरुदाई नै खोल्ने। गुरुदाई यसो बेलुका खोल्दैन, साथीहरू व्यस्त हुनुभयो भने चाहिँ।
तर राजन सरले त्यो चानस लिने चाहिँ नभन्नु है, चानस लिने भन्ने शब्द सुन्यो कि मलाई साह्रै हुन्छ, नभन्नु है।
के हो त चानस भन्ने? मैले पत्थरै भनेको थिएन, के हो त चानस लिने भन्ने?
त्यो मात्र होइन, मा कसम ल म कसमै खाएर भन्छु पनि भन्नुहुन्छ बेला, त्यो पनि नभन्नुहोस्।
त्यो त छुट्टै कुरो, विश्वास एकदम आफ्नो मैले आफूले गरेको कुरा विश्वास दिलाउनुलाई हो, मान्छे नपत्याउँदाखेरि।
त्यस्तो भन्नुहुन्छ। अब त मैले नै जाने भन्नुहुन्छ। अब यो अघिल्लो बुल देखेका तर त्यति बेला बेच्न नभ्याएका मान्छेले यो बुलमा चाहिँ सबै सिकेर बेच्नै भ्याउँछ नि त। अब कि बेच्न अगाडि नै फेरि बेचेर अगाडि नै ओहो कति छिटो बेच्छु म।
तर यस्तो छ, सधैँ एउटै सूत्र परेको हुन्छ भन्ने कुरो हुन्न। त्यतिखेरको माहौल परिस्थिति कस्तो हुन्छ त्यसलाई पनि हेरिन्छ। त्यो हुँदाखेरि अहिलेको रणनीति मेरो के छ भन्दा, अब एउटा निश्चित लेभल भनौँ न, अहिले आश गरेको चिज अहिले मैले सोचिराखेको 5000को लेभलतिर जाँदाखेरि मेरो आधी पोर्टफोलियो चाहिँ मैले निकाल्ने, आधी लगानी, लगानी भन्दा नि पोर्टफोलियो जे जति भए आधी चाहिँ निकाल्ने, आधीलाई चाहिँ यता र उति रोटेसनमा हाल्ने, के फ्री भन्छ नि त होइन, अलिअलि घटे पनि बढे पनि जे भए पनि यताउति मौका हेऱ्यो चान्स हेऱ्यो। अब त्यहाँबाट चाहिँ त्यहाँको त्यतिखेरको परिस्थिति कस्तो हुन्छ त्यो हिसाबले हेर्दै गयो। त्यहाँबाट चाहिँ माहौल राम्रै हुने भयो भने त्यो त त्यहीँ रहन्छ नै, अरू पनि थप्न सकिन्छ। थाल्यो भने अलिअलि त्यसबाट घटाउन सकियो, नभए त्यही रफ्तारमै नचाहिराख्न पनि सकियो कि। अब करिब करिब त्यतिन्जेल पुग्दाखेरि त फ्रीको कित्ता भइसकेको हुन पनि सक्छ होइन, यता उति रोटेसन मिलायो त्यो गर्न पनि सकिन्छ। सधैँभरि अस्ति पोहोर्ने बुलमा जस्तो एकाएक मन्दी आउने खतरा देखिने लक्षण त नहुन पनि सक्छ नि, सधैँ एउटै इतिहास दोहोरिन्छ भन्ने चाहिँ हुन्न। त्यो कमसेकम आधा पोर्टफोलियो चाहिँ निकाल्छु, त्यसपछि सेफ साइड लगाउँछु एकछिन।
मेरो चाहिँ त्यो यस्तो हुने भयो, मेरो चाहिँ त्यो 40 लाखभन्दा बढी हुँदाखेरि सरकारलाई कर तिर्नुपर्ने भयो, सरकारलाई कर किन तिर्ने, त्योभन्दा तलै नाफा गरौँ कि भन्ने सोचिरहेको छु।
तपाईँको त भइसक्यो होला नि तपाईँको।
किन डाइरेक्ट 3500मा किन्ने भने होइन र, ट्याक्स तिर्नुपर्छ भनेर।
त्यही भने त्यो बेकारमा सरकारलाई तिर्नुभन्दा त बरु त्यो नि थोरै नाफा खाने, बरु यसो चानस लिने।
सरहरूको टोपी प्लान चाहिँ खतरा खतरा छ है।
के भन्नुभयो अलि त्यो च्यारच्यार आयो बुझिएन, फेरि भन्नुहोस् न।
सरहरूको टोपी लगाइदिने प्लान चाहिँ खतरा खतरा छ भने क्या।
कि टार्गेट हुन्छ नि, that is target not टोपी मिस्टर रिगल बुल। कहिले टोपी बुल कहिले रिगल बुल, कुन दिन चिबास बुल हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। हेर्नुहोस्, that is the target.
मिस्टर रिगल बुल, त्यो टोपी होइन टार्गेट हो, फेरि बुझ्नुपर्छ। हेर्नुहोस्,
अरूले सानो सानो टोपी लगाइदिनु हुन्थ्यो, तपाईँहरूले 5000को टोपी लगाउने हिसाब गरिराख्नु भएको छ अनि।
यो विगत 5 वर्ष 4-5 वर्षदेखि यो पाएको पीडा, तपाईँहरूले दिएको तनाव हुँदा हुँदा अपूर्वजीले नि यो ब्याङ्क पनि तैँले लैजा भनेर मैले जिम्मा लाएँ भन्नुहुन्छ। हेर्नुहोस्, यो किसिमको सेन्टिमेन्ट तपाईँहरू त सोसियल मिडियामा कति भन्नुहुन्छ अरे, कोही व्यक्तिगत रूपमा भेटेका साथीहरूले पनि ब्याङ्क किनेको घाटा होला के अरे भन्छ। हेर्नुहोस्, त्यो किसिमको त्यो 4-5 वर्ष होइन, 3 वर्ष त बेरिस गइसक्यो होइन, त्यो बेरिसको पीडा, अब फेरि बुल सिद्धिनलाई कति समय लाग्ने हो होइन, त्यो बिचको पीडा, तपाईँहरूले दिएको त्यो सियो घोचाइ क्या छुस्सा छुस्सा, त्यो घोचाइको पीडा सानो, त्यसको रिजल्ट चाहिँ सानो आउला, के लाग्छ तपाईँहरूलाई? लाग्ने त तपाईँले जुन फिल गर्नुहुन्छ नि, त्यो दिनुभएको छ नि त्यो टर्चर, त्यो टर्चरको रिजल्ट चाहिँ त्यसको कैयौँ गुणा आउँछ। यो मासले दिएको टर्चर चाहिँ कैयौँ गुणा आउँछ, यो बुझ्नुहोस्। हिजोको दिनमा यो 3 वर्षको दौरानमा सबभन्दा डिप्रेसलाई धेरै हुन्छ। यो मेरो माल्दाले सिकाउनु भयो है मलाई यति थाहा छ।
ल ल, शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
नमस्कार सबैजनालाई।
कति मैले दिनुहोस् न,
के भन्छ अरे नेपोली सर, तपाईँको नाम त्यही होला होइन?
भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस् न,
अर्को नाम भइदिए भए के हुन्थ्यो?
सुन्नु न त, के भन्छ अरे यो नेप्से चाहिँ बढ्या बढ्या बढै छ अरे होइन, तर त्यो स्क्रिप्ट वाइज चाहिँ खासै बढाएको छैन नि त। अनि त्यसपछि यो अस्ति अब यो के भन्छ अरे हाम्रो नेपालको सेयर चाहिँ नि राष्ट्र ब्याङ्कको चाहिँ नि मोनिटर पोलिसीबाट चाहिँ चल्छ यताउति होइन, त्यस्तो भनिरहेको थियो। अनि अस्ति लास्ट टाइमको जुन बुल आएको थियो नि, त्यो चाहिँ नि कोरोनाको टाइममा आएको बुल चाहिँ नि एकदमै अननेचुरल बुल हो, त्यो चाहिँ नि कुनै रिजन बिनै नआएको बुल हो रे होइन। अब अहिले जुन अलिकति नेप्से चाहिँ बढेको तर स्क्रिप्ट चाहिँ केही पनि नबढेको। अनि तर अब त्यो के अरे राष्ट्र ब्याङ्क पनि चाहिँ नि सेयरको फेभरमा अलिकति अर्थमन्त्री पनि जुन बेला आए पनि ऊ आएपछि चाहिँ नि अलिकता सेयर चाहिँ नि बढ्ने रे के अरे। अनि यो पनि अहिले बढ्न पर्ने खासै एकदमै राम्रो रिजन केही पनि छैन रे। अनि यो चाहिँ नि केही समयको चाहिँ नि स्विङ बुल हो रे। अनि अब तपाईँको चाहिँ केही समय चाहिँ बढ्छ रे। अनि त्यसपछि चाहिँ नि यो चाहिँ नि जतिजनाको पैसा फसेको छ एकदम बेचेर चाहिँ सट्ट निस्किने हो रे यताउति। अनि यो सोचा साचा चाहिँ जति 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 छन् तिनीहरू चाहिँ सबै फस्ने नै हुन् रे, डुब्ने नै हुन् रे, के हो रे होइन, यस्तै यस्तै अब भनेर भनेको छ। अब मेरो स्क्रिप्ट पनि खास भन्यो भने किनेको दाममा पनि आइपुगेको छैन। अस्ति 2800 हुँदाखेरि पनि सम्म पनि मेरो त किनेको दाम पनि निस्किएको थिएन। म त घाटाको घाटामै छु होइन, नकिन्नु नबेच्नुको सिचुएसनमा परेर बसेको छु म चाहिँ होइन। अनि यो रियल चाहिँ के हो त, तपाईँहरूलाई अलिकति के थाहा छ होइन, त्यो चाहिँ भनिदिनु पऱ्यो क्या मलाई। अलि लामो भूमिका बाँधेर भनेँ मैले, तर टु the point चाहिँ एक्चुली फ्याक्ट चाहिँ के बुल हो कि यो स्विङ बुल हो कि होइन, अब यो कति के नै हो कि, अब त्यो चाहिँ अलिकति मलाई भनिदिनु पऱ्यो। म त्यति सोध्न आएको ल, यति हो।
हजुरले लगातार 3टा राता क्यान्डल पछि किन्यो भने चाहिँ नाफा जान्छ भन्ने मान्छे त होइन नि।
म चाहिँ क्यान्डलै नहेर्ने मान्छे हो।
होइन, यो मलाई स्वर सुन्दाखेरि कतै हो कि भनेर लगातार त्यो दुई एक दुईवटा नेगेटिभ सर्किट हान्यो भने किनिहाल्नुपर्छ, स्विङ ट्रेड भने त्यो भनेर एउटा बेला स्विङ ट्रेड सिकाउनुहुन्छ एकजना म्याडमले, तपाईँ उहाँ त होइन नि।
होइन, सर, त्यति मात्र होइन,
होइन होइन, म त फर्स्ट, म चाहिँ यहाँ तपाईँको
will सरसँग रातभरि 1 घन्टा कुरा गरेको छु भन्नुभयो उहाँ हो।
म त
यस्तो विज्ञले हामीलाई सोध्ने, हामी त झन् घाटा खाएर बसे मान्छेलाई हेर्नुहोस्, अनि हामीलाई सोधेर के उत्तर पाउनुहुन्छ?
यता सुन्नु न सर, म त तपाईँको क्लब हाउसमा तपाईँको रुममा त फर्स्ट टाइम आएको। यहाँ जति पनि भोइसहरू सुनेको थिएँ मैले नयाँ नै सुनेको छु। अनि म त यो बिआरएस चलेदेखि आएको पनि छैन कि क्लब हाउसमा, धेरै समय त्यो चाहिँ नि बन्द भएर चाहिँ अनि अहिले यो बढेको टाइममा चाहिँ अलिकति हल्ला खल्ला बढी भएर मान्छेहरू पनि आउन थाल्नुभएछ, मन्दिर पनि
हेर्नुहोस् म्याडम, तपाईँलाई अन्जीव तुलाधर सरले फलो गर्नुभएको छ, तपाईँ चान्चुने मान्छे होइन हेर्नुहोस् है। लक्ष्मण सरले पनि फलो गर्नुभएको छ है। अब यो भएपछि तपाईँ चान्चुने मान्छे होइन, हेर्नुहोस्, त्यही भएर तपाईँ को बरु बन्नु तपाईँले।
यस यता त्यो मलाई त यो अहिले सबै चेन्ज भएर रहेछ कि सिस्टम। तपाईँको पहिला चाहिँ फलोवर को को थियो, कसले फलो गर्यो कसले गरेन त्यो देखिन मिल्थ्यो। अहिले यो तपाईँको चेन्ज भइसकेपछि कसले फलो गरेको छ, को फ्रेन्ड छन् को फ्रेन्ड छैन पनि मलाई त केही पनि थाहा हुँदैन। मेरो कतिवटा 1500जना जति फलोवर थिए त्यो पनि होइन, त्यो पनि अर्कै प्रोग्राम चलाएको भएर थाहा भएन होइन। अनि जस्ट मैले जे हजुरलाई सोधेँ त्यसको बारेमा मात्रै अलिकति भनिदिनु न, खासै मलाई आउँदैन। मेरो स्क्रिप्ट त सबै लस्टमै छ कि मैले 2800 पुग्दाखेरि नेप्से तपाईँको 2800 अस्ति पुगेको थियो कि त्यतिखेर पनि म लसमै छु। मेरो स्क्रिप्ट भए चाहिँ कि स्क्रिप्टको चाहिँ पैसा बढेको छैन, नेप्से चाहिँ हुरुहुरी बढाएको छ। आइपिओले बढाएको हो कि धेरैवटा आइपिओमा कम्पनीहरू धेरैवटा आए होइन। अब यो गएको भुलै गएको हो कि यो भुलै जान्छ कि होइन। 3 वर्षको बिआरएस त मैले हेरेँ नि त अस्तिको लकडाउन पछि चाहिँ, त्योभन्दा अगाडिको कुनै पनि केही पनि हेर्न पाएको छैन कि त्यही लकडाउनमा इन्ट्री गरेको मान्छे हो कि म चाहिँ, बुझ्नु भएन।
हो हो हो, त्यो लगातार 4-3 सर्किट पछि के अरे किन्नु भने स्विङ ट्रेड हुन्छ। मलाई जहाँसम्म लाग्छ, म मेरो आत्मविश्वासले भन्छ त्यही व्यक्ति हो कि जस्तो लाग्छ। हेर्नुहोस् है, नहुन पनि सक्छ, मलाई
नाइ
हेलो हेलो सर, हेलो, नमस्कार सर, नमस्कार
लागेको चाहिँ त्यो हो।
होइन, म र तपाईँ त आजै फर्स्ट टाइम नै कुरा गरिराखेको छ कि म र हजुर चाहिँ फर्स्ट।
सर होइन म्याम नमस्कार। हाम्रो निमा म्यामलाई म जवाब।
अँ निमा हो, निमा।
कसलाई रे? होइन नि, कस्तो होइन हौ, होइन।
यो स्वर घुमन्तेजी तपाईँको काम भयो, जिम्मा भयो, पत्ता लगाउनुहोस्। मैले चाहिँ अलिअलि शङ्का गरेँ
होइन, मैले चिनिनँ, मैले चिनिनँ, मैले सुनेको रहन्छु, कहिले पनि सुनेको रहन्छु मैले
यो सरले, राजु
मैले फर्स्ट टाइम कुरा
आज फर्स्ट टाइम।
सरले भन्न खोज्नु भएको म्याम हो र उहाँ? म्याम कि मिस?
नाइ नाइ, म अरू नै हो, अरू नै हो कि।
हो कि यति कुरो चाहिँ मलाई थाहा छ। म डेन्जर मान्छे हो, चान्चुने मान्छे होइन है, म डेन्जर मान्छे
उहाँ म्याम हिजो अस्ति अस्ति आउनु
उहाँले अनुमान
हो।
भएको थियो राजु सर।
गरेकै मान्छे हो कि जस्तो लाग्यो मलाई पनि कता
उहाँ म्याम
हुन सक्ला, तर पनि म
कता है।
अस्ति आउनु भएको थियो।
चान्चुने मान्छे होइन है, डेन्जर मान्छे हो, एकदम डेन्जर मान्छे।
होइन, उहाँ अस्ति म्याम आउनु भएको थियो।
इन्स्टाजी त होइन नि राजु सर?
होइन होइन, उहाँ अस्ति म्याम आउनु भएको थियो होइन।
त्यो थाहा छैन कोमा छोडिदिनुहोस्, तर उहाँ डेन्जर मान्छे हो, तपाईँ सेयर बजारको खेलाडी हो, राम्रो खेलाडी हो।
आइसके पछाडि मेरो साथीलाई एउटा प्रोग्राममा एउटा प्रोग्राममा मैले भेटेको थिएँ, उहाँको सबै लस छ, अब के गर्ने होला, मलाई बेच्नु कि बेच्नु भन्ने भन्नुभयो।
यति
ल्यापटप त्यहीँ प्रोग्राममा ल्याउनु भएको थियो भनेर बेली बिस्तार लगाएर विल सरको दिमाग चाट्नु भयो म्याम उहीँ हो कि राजु सर?
Will sir र मेरो त पहिल्यैदेखिको कन्भर्सेसन हुन्थ्यो।
अनि प्रोग्राममा भेटेको भन्ने कुरा।
Will sir र म चाहिँ पुरानो चिनजानकै थियौँ। 3 वर्ष अगाडि पनि उहाँसँग कुरा हुन्थ्यो। 3 वर्षपछि चाहिँ अस्ति हिजोको रातिमा चाहिँ उहाँले चाहिँ त्यो बुम बुम नाम राखेर आउनु भएको रहेछ। अनि उहाँको भोइस चिनेर अनि मैले उहाँसँग चाहिँ कुरा गरेको थिएँ होइन। अनि त्यसपछि मैले उहाँसँग केही समय कुरा गरेँ, अनि त्यसपछि म निस्किएँ पनि। तर त्यो हजुरहरूले गेस गरेको मान्छे चाहिँ कोही पनि होइन। यहाँ जति पनि भोइस सुनेको छ मैले, सबैजनाको नयाँ भोइस सुनेको छ। अनि यो दिपेन्द्र सरलाई चाहिँ मैले चिन्छु होइन। उहाँको चाहिँ नि अब त्यो डिपी राखेर अर्कै मान्छे हुनुहुन्छ भने चाहिँ जान्दिनँ के अरे होइन, नत्र भने उहाँको भोइस बाहेक अरू यहाँको बस्नु भएकोहरूको चाहिँ म भोइस चिन्दिनँ कि।
उहाँ पनि हजुर जस्तै खतरनाक मान्छे हो है, उहाँ पनि हजुर जस्तै खतरनाक मान्छे।
उहाँ त उहाँसँग कहाँ सकिन्छ, उहाँले म्यानिपुलेट गरेर त कति सेयर भिडाइदिनुहुन्छ अरूलाई।
म्याम अनि will सरले तपाईँलाई एउटा कामको जिम्मा लाउनु भएको थियो नि म्याम।
तर उहाँ पनि मलाई तपाईँ पनि 3200मा सेयर भिडाएर अहिले भर्खर आउनुभएको, अस्ति 2200मा छिर्नु भएको हो कि जस्तो लाग्न थाल्यो।
म्याम म्याम अनि
यहाँ मान्छे चिन्ने कार्यक्रम चाहिँ नि हुँदैछ कि के हो सर?
म्याम अनि हजुरलाई म्याम अनि हजुरलाई
मान्छे चिन्छ।
ल म्याडम, तपाईँको अङ्ग्रेजीको लागि तपाईँलाई धेरै धेरै बधाई छ है, यो मैले भन्न चाहेँ।
त्यो will सरले एउटा काम दिनुभएको थियो नि, तपाईँको त्यो प्रोग्राममा भेटेको।
ल, बाँकी कुरो हजुरले बुझ्नुहुन्छ। हजुरको अङ्ग्रेजीको लागि हजुरलाई धेरै धेरै बधाई छ। हामी त अब सरकारी स्कुल पढाइ परियो। ल, यो संसार कति सानो छ है।
रमिता सर पनि आरआरको इङ्ग्लिस ग्रेजुएट सरहरू यहाँ चाहिँ नि, रमिता सर पनि इङ्ग्लिस लिट्रेचरमा चाहिँ, सो उहाँलाई पनि कम ठान्नु चाहिँ हुँदैन।
चुरुकुरु ल्यायो भाइले, चुरुकुरु ल्यायो।
ए अनि कङ्गाल सरलाई त मैले त धेरै पछि देखेँ, तपाईँलाई त अस्ति 2200तिर हुँदा पनि देख्थिनँ, 1800 2200 मुनि हुँदाखेरिसम्म चाहिँ तपाईँको स्वर सुनेको, अहिले 2200देखि माथि गएको सुनेको थिइनँ। के छ त, कसो छ सर, कसो चलिरहेको छ सेयर बजार?
कसैलाई पनि चिनिनँ मैले, भएसै सुनिनँ मान्छे चाहिँ पक्का होला, नत्र भने त यहाँ बत्तिस त
घुमन्तेजी, उहाँको अङ्ग्रेजी खतरनाक छ, यति कुरो बुझ्नुहोस्। अब पत्ता लगाउनुहोस् तपाईँले, तपाईँलाई एउटा क्लु आयो।
मैले अघि भनिगएँ नि घुम्ने सर, उहाँ 3200मा हामी
उहाँको इङ्ग्लिस खतरनाक छ,
अस्ति 2200मा छिर्नु भएको हो क्या।
हो हो, त्यस्तै लाग्यो नत्र भने।
अरू अरू थाहा भएन।
उहाँको अङ्ग्रेजी खतरनाक छ घुमन्तेजी।
राजु सरलाई मैले सोधेँ, एउटा त सेतो स्वेटरवाला म्याम हो राजु सर, तपाईँले भनेको मान्छे।
हुन सक्छ, छोडिदिनुहोस् न, जोसुकै होस्, उहाँको इङ्ग्लिस खतरा छ, उहाँको इङ्ग्लिस खतरनाक छ, डेन्जर मान्छे हो, डेन्जर।
मेरो चाहिँ इङ्ग्लिस राम्रो छैन। हजुरहरूले जसलाई एजम्सन गरेर भनिराख्नु भएको छ, तपाईँहरूले एजम्सन गरेको मान्छे चाहिँ
ल भनिदिनुहोस् न त म्याडम, हजुरको हामी कहिलेकाहीँ यसो अन्तरकुन्तरका गफ पनि गर्छौँ। हामी अस्ति थिङ्क ट्याङ्की सरसँग नि गफ गऱ्यौँ, एकजना अर्को सरसँग नि, हाम्रो शेर्पा दाजुसँग नि गफ गरियो, आज हजुरसँगै गरौँ न त। हजुर को हो, यहीँबाट सुरु गरौँ।
ए, मेरो नाम त त्यही लेखिराखेको छ, पारुल हो म होइन। नाम नै त्यही हो।
झुसे के झुसे हो कि झुसे हो कि अर्को पारुल हो?
तर पारुल भन्दा अर्को नाम चाहिँ ठिक रहेछ, आलुखा भन्ने चाहिँ ठिक रहेछ नाम चाहिँ। नाममै आलुखा लेखेर आउनु भएको छ।
पारुल भनेको त म त बारुलो बारुलो हो भन्ने ठानेको, म चाहिँ बारुलो
पहिला पहिला
त्यो पारुलो
पारुल।
बारुलो भन्ने ठानेको।
हो कि बारुलो भन्नुभयो म्याडम?
नाम राखेँ कि मैले पहिला पहिला मैले पनि त्यस्तै आलु खानै त्यस्तै त्यस्तै कुकुरी खा त्यस्तै त्यस्तै नाम राखेर आउँथेँ कि मैले पनि।
बारुलो।
अनि पछि चाहिँ अलिकति रियलै नाम राख्नु पर्यो भनेर रियलै नाम राखेर आएको हो कि। खासमा चाहिँ यो इन्डियन उसको नाम हो कि यो सिङ्गापुरीहरूको नाम हो कि यो परुल हो होइन। अब इन्डियनहरूले बिगारेर पारुल पारुल गरे। मेरो बाउको एकजना इन्डियन साथी हुनुहुन्थ्यो कि घनिष्ठ मित्र महिला, अब उहाँको नामबाट चाहिँ नि मेरो नाम राखिदिया हो कि, त्यही भएर पारुल भएको।
ल राजु सर, अब यसो मैले चाहिँ आजकल सुनेको रहेछु।
पारुल भन्ने।
नाममा क्या रखा है भने जस्तो नाममा के कुरा गर्नु, मान्छे अब जो भए पनि ठिकै छ।
राजु सर,
होइन, मैले सोधेको प्रश्नको आन्सर त दिँदा हुन्छ नि त। अब तपाईँ एबिसिडी
राजु सर, यहाँ च्याटमा त, राजु सर च्याटमा त आयो नि,
राजु सर दिनु पर्यो एन्सर चाहिँ राजु सरले दिनुहुन्छ ल।
अँ एबिसिडी
हाउसमा भिजन मान्दै आइसके
अब मान्छेको नाम भन्दा स्टकको
एक्सवाइजेड के फरक पर्यो?
परिवर्तन सल्लाह बनाउनु पर्यो भन्ने आयो त।
नाम भन।
हेलो।
हजुर हजुर, सबैजना बोलेर सुनिएन, एकजना बोलौँ न। हजुर भन्नुहोस् त।
हेलो।
हजुर हजुर, हलो भन्दा बढी बोल्नु न, त्यति मात्रै बोलेपछि त कसरी भन्नु बुझ्ने।
हेलो।
सलमान, ओहो, फेरि ह्यान्डब्रोले पनि त्यही भने।
सेवा र सेवा।
ल सलमान सर, भनौँ भनौँ, के कुरा थियो सलमान सर?
त्यो 3200बाट बजार घट्दाखेरि एउटा मलाई कहानी थाहा छ। अब माथि चढेर त बोल्न नपाउने, अनि सर मलाई फलानु नम्बर ब्रोकरले पैसा दिएन भनेर त्यही ब्रोकरकै हिसाबले सोध्छ क्या, के भन्दो रहेछ भनेर। अनि मैले यो चाहिँ झन्डै 3 वर्ष लाग्यो यो कुरो बुझ्नलाई, किन सोधेको रहेछ भनेर। हेर्नुहोस् यस्तै रहेछ जिन्दगी के।
अनि उत्तर चाहिँ के आउँथ्यो नि राजु दाइ?
उत्तर त विज्ञ ल, त्यसको फलानु ठाउँ जानुहोस्, यो नम्बर हो, यहाँ त्यहाँ विज्ञको उत्तर त तपाईँलाई थाहा छैन, सुनेकै हो नि। तर ऊ आफैले सोध्दैछ फलानुले पैसा दिएन क्या नि, के भन्दो रहेछ हेर्नु त कस्तो हुन्छ। त्यही भएर कुरो बुझ्ने हो, जान्ने हुने होइन भनेर जान्ने भयो भने त गयो।
हेलो सर, नमस्कार।
हाम्रो दिपेन्द्र दाजुको कुरा सुनौँ न।
उहाँ दिपेन्द्र दाजु होइन, दिपेन्द्र भाइ हो।
यहाँ अर्को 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 म्याडम
उहाँ अब
नेपाली सर, फेरि अर्को नमस्ते आएको छ, स्वीकार्नुहोस्।
आइसक्नुभयो राजु सर ल।
आज ओके।
नमस्ते।
सर नमस्कार।
कताबाट आयो, कताबाट आयो? नमस्कार हजुर, नमस्कार। कताबाट को बोल्नुभयो, कहाँबाट को बोल्नुभयो हजुर?
नेप्सेबाट।
हजुर भन्नुहोस् न हजुर, हजुर भन्नु न हजुर।
हजुर। हजुर, के अरे सुन्नु न, मैले कि फाइनान्स अस्ति अस्ति किनेँ होइन, अब फाइनान्स राख्दा केही हुन्छ कि, अलिक डर लाग्यो कि मलाई त।
त्यसरी डराउनु भएन नि, मुटु हुने ट्रेड गर्छ भनेर विष्णु बस्नेतले भन्नुभएको छ।
भनिदिनु न।
यो कुरा दिपेन्द्र दाजुलाई सोध्नु पर्छ।
आजबाट राजु सरकै सर।
हो हुन त, तर मेरो एनएफएस चाहिँ होइन।
गर्नुहोस् न, भोलि 11 बजेपछि एउटा रुम खुल्छ, महाराजाको दरबार भन्ने, हाम्रो दिपेन्द्र दाईको दरबारले सोध्नुहोस् न ल, यसको उत्तर हजुर।
अहिले त सरले दिए राम्रो हामीलाई त।
भन्नाले राति 11 बजेको।
बत्तिस साइजीले केही भन्न खोज्दै
नेपाल दाइ।
भन्नुहोस्।
हुनुहुन्छ, बत्तिस साइजीले केही भन्न खोज्दै हुनुहुन्छ, उहाँलाई कम्प्लिट गर्न दिनुहोस् सर। भन्नाले भनेर भनिसक्नु भएको थियो, के भन्नु?
हजुर हजुर, कसले भन्दै हुनुहुन्थ्यो, नाम लिँदै हुनुहुन्थ्यो?
ए कस्तो ए बिहानको कि रातिको 11 बजे?
हजुर होइन, बिहानको रातिको होइन त, त्यो बिहान र रातिको बिचको 11 एकचोटि बज्छ होइन, बिहान र रातिको बिचमा एकचोटि 11 बज्छ ठ्याक्कै त्यही बेलामा। त्यो भनेको तपाईँले सुत्नुभन्दा बेलुका सुतिसकेपछि बिहान उठ्नुभन्दा अगाडि है, यो समयमा 11 बज्छ एकचोटि हजुरले हेर्नु पर्यो ट्याक्कै।
ट्रेन्डिङ our भन्ने क्या राजु भाइ? ट्रेडिङ our.
दिपेन्द्र सर आउनुहुन्छ त्यति?
दिपेन्द्र सर आउनुहुन्छ, सोध्नु होला, उहाँले भनिदिनुहुन्छ, फेरि गर्नु पर्दैन।
अनि सुन्नु न, ब्याङ्कको कसैले है, मेरो दुई तिनवटा ब्याङ्क छ।
हजुर हजुर, 19वटा ब्याङ्क छ, पिरै गर्नु पर्दैन।
तिनवटा ब्याङ्क तपाईँ तिनवटा ब्याङ्क।
होइन, तिन।
जम्मा तिनवटा भन्नु हो, 19वटा ब्याङ्क छ नेपालमा अहिले, एउटा लिस्ट भएको छैन, के 20वटा छ होला,
तिनवटा उहाँकै रहेछ, तिनवटा उहाँकै रहेछ भने त सिद्धियो।
हजुर ल एकदम राम्रो, खुसी लाग्यो। यसरी ब्याङ्क नै लिएर हिँड्नु भएको खुसी लाग्यो।
बाँकी 16वटा कसको?
अर्की महिला पनि आउनुभयो, अर्की महिला पनि आउनुभयो।
जे भयो
फेरि आज म्याडमहरूको बोलवाला ल सोमबारको दिन।
ठिक छ, एकदम राम्रो। आइतबारको दिन अब सूर्यको दिन हो आज महिलाहरूको। ल दिपा म्याडम पनि अगाडि जाओस्, अब के गर्नु त, उहाँ बोल्नुहुन्न, फोटो खिचेर
हजुर सरहरू सब नमस्कार। अलि अहिले उहाँ बोल्ने म्याम चाहिँ अलि भर्खरै भर्खरै आउनु भएको जस्तो छ। हजुरहरूले यस्तो जिस्काउनु भएर यत्रो फोरम चलाएर, यत्रो सुन्नुहोस् न, यत्रो फोरम चलाएर बस्नु भएको छ, उहाँले त केही सिक्न बुझ्न आउनु भएको छ नि हजुरहरू विज्ञ भनेर। त्यसरी अलि मलाई सर जिस्काएको जस्तो लाग्यो कि।
म्याडमले त्यसरी नबुझिदिनुहोस्, फाइनेन्स किन्ने मान्छे नयाँ हुनै सक्दैन। हेर्नुहोस्, फाइनेन्स किन्ने मान्छे मुटु भएको मान्छे हेर्नुहोस्, उहाँहरू पुरानो
होइन सर, उहाँ कसैले लहैलैमा लागेर यताउता अलिकति ऊ हुनु भएको पनि हुनसक्छ नयाँ, मलाई सुन्दा त्यस्तो लाग्छ सर, म रङ पनि हुन सक्छु
उहाँलाई सोध्छौँ, नआत्तिनुहोस् न म्याम, उहाँलाई सोधिहाल्छौँ नि, किन
ओके सर, होइन त्यस्तो अलि मलाई कस्तो अलि जिस्क्याएको जस्तो लाग्यो कि सर मलाई है, मेरो
त्यसरी नबुझ्नु होला। यो रुम भनेको हँसी मजाक सबै हुन्छ यहाँ, यसरी पर्सनली नलिदिनुहोस्। हेर्नुहोस् हामी रमाइलो गर्छौँ, यहाँहरूले सुनेर बस्नु भएको छ, बेला बेला सच्याउनुहुन्छ, हामी सच्याउँछौँ पनि होइन, त्यसमा त हामी
स्वीकार। नेपाली सर त्यसरी जिस्काउनु चाहिँ नहुने, तपाईँले जिस्काइ छाड्नु।
मैले जिस्काएको छैन हेर्नुहोस् है, उहाँले तिनवटा ब्याङ्क छ भन्नु, मैले ब्याङ्क त 19वटा छ भने मैले मिस्टेक गरेको चाहिँ होइन है। ल म्याडम हजुरले भनिदिनु पऱ्यो के छ हजुरको अरू केही छ कि, हजुर नयाँ लगानीकर्ता भन्दै भन्दै म्याडम आउनुभयो, के छ हजुरको कुरा जान पऱ्यो, हेर्नुहोस् हामी सुन्न चाहन्छौँ।
सबै म्याडमहरू जति पौडेल मात्रै आउनु भएको छ है, फेरि विचार गर्नु।
पौडेल चाहिँ छैन है, मेरो राष्ट्रपति पनि पौडेल छन्, नेप्सेमा नि पौडेल छन्, अर्थमन्त्री नि पौडेल छन्, सबै पौडेल छन्।
अनि सुन्नु न है, मैले एउटा सुनेको यो केबिएल छ नि, केबिएल मर्ज हुने कुरा छ। मैले कता कता सुनेको कि कसैले थाहा छ र अब मर्ज हुनेवाला हो र?
कुनसँग चाहिँ सुन्नुभएछ?
कुन खै एउटा सिद्धार्थ भन्नेसँग सुनेको थिएँ होइन। अब मर्ज हुने राम्रै हुने भएदेखि त राख्ने के अरे राख्न पर्यो होइन। अब होइन, अब 200 मैले 139मा किनेको हो कि।
एभरेस्टसँग पनि हल्ला छ है। भारतको पन्जाब ब्याङ्कसितै भन्ने सुनेको थिएँ।
होइन, यो हल्ला मात्रै हो है, यो केबिएल बैङ्कले यसको सूचना निकालिसकेको थियो नि त, यो हल्ला मात्रै हो जस्तो लाग्छ मलाई त।
100% हल्ला हो, हल्लाको पछि नलाग्दा हुन्छ।
ए
हजुर हजुर।
हुन्छ, यो ग्रुपबाट कसले हो बालकृष्णलाई ब्लक गर्नु भएको रहेछ, ऊ ग्रुपमा छिर्नै मिलेन भन्दै हुनुहुन्थ्यो एकचोटि।
को निक्ल्यो फेरि यो बालकृष्ण भन्ने फेरि एकाएक चाहिँ
सर अब कसरी भन्ने मैले भन्नु न, अब कसले गर्छ गर्छ बालकृष्ण सर, अब मैले कसरी भन्ने भन्नु?
कुन चाहिँले झिक्दै?
हेलो
हजुर सर, भन्नुहोस्
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। हजुर सलमान खानजी भन्नुहोस् भन्नुहोस्।
सर हाम्रो यो नेपालको करेन्ट जिडिपी र नेप्सेको करेन्ट यो कुन पोइन्टमा छ भन्ने यसो बुझौँ भनेर सर।
ल कसले बुझाइहाल, म पनि अलिकति बुझेर हिँडिहाल्छु।
मुक्ति सरको दाजुले रमिता सर दाजुको रुम दाजुले।
एनी इन्टेलेक्ट पर्सन कोही आउनुहुन्छ भने प्लिज यसलाई बुझाइदिनुहोस् न।
भएको मान्छे जाँदाखेरि त्यस्तो इन्टेलेक्चुअल भयो जस्तो मलाई लाग्दैन।
पिआरपीलाई सोध्नुपर्ने प्रश्न तपाईँले यता सोध्नुभयो, पिआरपीलाई तपाईँले बिहान सोधे जस्तो लाग्दै थियो मलाई यो प्रश्न। हो तपाईँ नै हो, बिहान तपाईँ हो।
होइन, मार्केट क्यापले जिडिपीलाई भेटाउन लागिसक्यो क्या हो, सबैजना यही कुरा गर्छन्, जतिखेर पनि यही कुरा।
बिहान पनि मैले सुनिरहेको थिएँ।
अब त जिडिपी र मार्केट क्यापिटलाइजेसन यस्तो यस्तो
खातामा सेयर नहुने त गर्ने अहिले
सर
यस्तो बुझाइदिनु भन्ने साथीहरू नै एकदम भर्खर नयाँ नयाँका साथीहरू
जिडिपी र
एकजना चाहिँ हो नि हो सर थियो नि, आउनु आज भोलि।
आउनुहुन्छ, आउनुहुन्छ।
सुन्नुभयो?
सर
हो नि हो सर भन्ने हुनुहुन्थ्यो नि।
यसको एन्सर सर प्लिज।
त्यो उसको सेयर, बिमाको सेयर भिडाउने।
उहाँको आफ्नै रुम हो नि, रुम।
त्यही त बिमाको सेयर।
त्यो
बिमाको भिडाउने मान्छे हो।
पुरै जिउको बिमा चाहिँ नगर्ने, खुट्टाको हातको चाहिँ बिमा गर्ने सर।
बिमामा पनि निर्जीवन बिमा हो नि त।
उहाँ आज बिमा गर्न जानुभएको अरे, अब कतिखेर आइपुग्नुहुन्छ?
उहाँको चाहिँ आफ्नै रुम छ है, तपाईँ त्यही रुमभित्र गएर क्वेसन सोध्न सक्नुहुन्छ।
सलमान जीले दिनुहुन्छ है, कटप्पाजी खत्रै हो मान्छे।
मैले यो दिन हो नि, यो बाइक कसैले दिन सक्छ?
सब सर आएको बेला सोध्नुभयो भने बेस्ट होला सलमान।
एन्सर आएन सर, प्लिज।
को विद्वान खोज्ने, सब तल सब विद्वान छन्, माथि आउनु।
त्यसको एन्सर दिन सक्ने को पनि छैन सर, त्यसमा यहाँ को पनि छैन त्यस्तो जिडिपी
विद्वान जति सबै तल बसेछन् अनि यो
कसैले दिन सक्दैन।
जिडिपी भन्दा मार्केट क्याप माथि गयो भने चाहिँ अलिकति रिस्क हुन्छ भन्छ, त्यो चाहिँ कन्फर्मेसन
हुन त फेरि यही विषयमा बिहान हाम्रो एलेक्स कार्कीजीले यही विषयमा तपाईँको यता हाम्रो सिङ्गापुरको चाहिँ नि ओके।
त्यो भनिदिनु न बरु, तपाईँलाई चाहिँ मार्केट क्याप बढी भयो भने कसले
होइन, सिङ्गापुरको केस भनिरहनु भएको थियो बिहान हाम्रो एलेक्स कार्कीजीले यही विषयमा। कति मलाई लाग्छ 1300 हो कि कति पर्सेन्ट चाहिँ माथि
सन् 1980 होइन, सन् को मलाई याद छ।
यी कुराहरू
होइन, अजरबैजानको जिडिपीको 2.5 गुणा गयो मार्केट, हेर्नुहोस् है अघि। त्यसपछि पछि किरिबाटीको पनि त्यसै गरेर 1981तिर हुनुपर्छ, डबल जस्तो गयो है। त्यसपछि आएर पछि 1998तिर हुनुपर्छ सायद फेब्रुअरीमा है।
तपाईँ
त्यस्तो भएको छ, त्यस्ता उदाहरणहरू थुप्रै छन् है।
भारत गएको बेला पनि भानुआटुको कुरा गर्नुहुन्थ्यो नि,
भानुआटुमा पनि त्यस्तो भएको छ। अनि त्यस्तोहरू हुन्छ बेला बेलामा कि त्यस्तो कुराहरू भइरहन्छन् हेर्नु।
कम्पनी धेरै भएपछि जिडिपी भन्दा माथि त्यसरी जान्छ त, के कम्पनी नखोल्नु पर्यो?
ओके, हामीसँग त्यस्तो धेरै उदाहरणहरू त छैनन् अघि। अब 1979तिर होला अघि सबैतिर।
कमल दाई, हङकङको 1296 गुणा जिडिपी भन्दा 1296 गुणा छ भने सुनाइदिनु न सर।
नजिकको कन्ट्रीहरूको म कुरा गर्दिनँ, अफ्रिका, साउथ
फिल्ममा सुन्यौँ त दाजु।
अध्ययनै छैन कि अध्ययन गर्ने गर्नुहोस्, हेर्नुहोस् क्वेसन सोध्नुभन्दा अगाडि अध्ययन गर्ने गर्नुहोस्, हेर्नुहोस्।
Hello Ramita sir, Ramita sir, answer एकचोटि पाऊँ न सर, त्यसको अलिक क्लियरिटी नै भएन। त्यो हाम्रो नेप्सेको नेपालको जिडिपी त्योभन्दा माथि गयो भने चाहिँ अलिकति रिस्क हुन्छ भन्छ हो कि के हो त्यो बुझाउनु।
होइन, यस्तो पहिला पहिला चाहिँ के भन्ने चलन थियो भने सिरियसली भन्दाखेरि 70% जिडिपीको वरिपरि आयो भने बेच्नलाई तयारी गर, 30तिर आयो भने चाहिँ किन्नलाई जे घरबारी सरबारी सबै बेचेर भने किन्न तयारी गर भन्थे।
हजुर।
तर अब बिस्तारै जिडिपीको आकार पनि हाम्रो एक्चुअल जिडिपीको आकार छैन भन्ने छ। अहिले पनि 58 खर्बको जिडिपी पुगिसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि हाम्रो 42 खर्बको मार्केट हुँदै गर्दा पनि अझै पनि 58 खर्ब पुग्नलाई धेरै नै बाँकी छ। त्यस कारणले गर्दा छैन एक्चुअल वास्तविक त्यो इन्फर्मल च्यानलबाट आउने कुरालाई काउन्ट भएको छैन भनेर पटक पटक चाहिँ नि हाम्रो अर्थविदहरूले कुरा उठाइरहेको अवस्था हो। त्यसले गर्दा अबको 2-3, 3-4 वर्षमै हाम्रो जिडिपीको आकार लगभग लगभग 110 खर्बको हुन्छ भन्ने अनुमान भइरहेको सन्दर्भमा अहिलेको बजारको पुँजीकरणलाई त्यति धेरै भयो भनेर आत्तिनु पर्ने अवस्था चाहिँ होइन भन्ने कुरा चाहिँ
एउटा पोइन्ट
यस्तो छ, तपाईँको आइपिओ आएको कम्पनीहरू त्यस्तो सिग्निफिकेन्टली क्यापिटलाइज अथवा मार्केट क्याप हेभी भएको कम्पनीहरू चाहिँ छैन होइन, सानै कम्पनीहरू छ। तिनीहरूले त्यसरी मार्केटलाई 2200बाट 2500 पुर्याउने या 2600 पुर्याउने पोसिबिलिटी या कपासिटी उनीहरूको चाहिँ छैन। त्यो चाहिँ होइन, एक्जिस्टिङ कम्पनीहरूकै अथवा पुरानो कम्पनीहरूले नै पुर्याएको हो। एक्जिस्टिङ कम्पनी के अरे सरी आइपिओ आएको कम्पनीहरूले अलिअलि हेल्प गर्यो होला, तपाईँको 10 पोइन्ट 15 पोइन्टको गर्यो होला, तर 100-200 पोइन्टको चाहिँ गर्न सक्दैन उनीहरूले। कतिपय कम्पनीहरू यहाँले भने जस्तै हिजो 2200 भन्दा तलको अवस्थामा पनि होला, त्यो हुन्छ, सब मार्केट।
कि कुरो बुझ्नुभयो। अब त
रियल।
इन्डेक्सकै कुरा भइरहेछ यहाँ।
त्यो भएर हुँदैछ। लास्टमा चाहिँ कसरी हुन्छ, के के हुन्छ सबै छ है।
हेलो रमिता सर, यो लास्ट टाइमको 3200मा हुँदाखेरि मार्केटमा त्यतिखेर त्यो नेपालको जिडिपी भन्दा माथि क्रस भएर त्यो टाइमबाट बियरिस सुरु भएको हो भन्ने कुरा कतिको राइट हो सर?
कुरा चाहिँ उठेको थियो। अनि विश्व पौडेल लगायतकाले चाहिँ नि कुरो उठाउँदाखेरि अब 120%सम्म जाँदा नि नर्मल। एउटा सत्य कुरो चाहिँ नेपालको मार्केटमा पनि त्यो हुन्छ, जब बजारले एउटा एक खालको उचाइ लिन्छ,
दाइ साउन्ड हरायो दाइ।
कुनै न कुनै कन्ट्रोलको मेकानिजम चाहिँ ल्याउँछन् भन्ने नै छ होइन, अहिलेसम्म देखेको त्यो हो।
साउन्ड हरायो सर, फेरि रिपिट गरिदिनुहोस् न सर।
जिडिपी भन्दा माथि जान थालेपछि राष्ट्र ब्याङ्कले कुनै न कुनै सन्तुलनमा ल्याउन खोज्छ भन्ने भनाइ चाहिँ पहिल्यैदेखि नै छ र त्यो देखिएको अभ्यासमा पनि देखिया छ। तर अहिलेको जिडिपीको गणना अब 58 खर्बको बजार भइसकेको हुनाले हामी त्यो अवस्थामा पुगिसकेका छैनौँ होइन। प्लस अब जिडिपीको काउन्ट पनि अब कसरी गर्ने हो त्यो थाहा छैन। त्यसले गर्दाखेरि अब तत्काललाई करेक्सन आउनुपर्ने जिडिपीको फन्डाले करेक्सन चाहिँ आउँदैन। अब हामीले सुनेको 40 खर्बको जिडिपी अहिले त्यो अवस्थामा छैन। 58 खर्ब भनेर अस्ति भर्खर तथ्याङ्कले चाहिँ 58 खर्ब भनेर एक्सेप्ट गरिसकेका छ। हामी अहिले 42 खर्ब 40-42 खर्बको हाराहारीमा मार्केट छ। त्यस कारणले गर्दाखेरि अझै पनि 16 खर्ब बजार बढ्दाखेरि पनि जिडिपीको हाराहारीमा बल्ल आउँछ। त्यसले गर्दा अहिले भर्खर करेक्सन, त्यसै कारणले करेक्सन आउँ भन्ने कुरा हो।
ल सर, एउटा सेकेन्ड क्वेसन छ मेरो।
होइन, म सोध्छु रमिता सर, तपाईँ आर्थिक विभाग हेर्नुहुन्छ हो? तपाईँको अफिसमा आर्थिक विभाग तपाईँलाई
अध्ययन अनुभव भन्ने कुरो त्यसैले त भन्छ नि त।
रमिता सरले दाजुलाई जित्नु हुने भयो, दाजुको ठाउँमा तपाईँको नाम आयो होला है, मैले अघि
कमल त अनि कहाँ पुगेको थियो भन्ने कुरा थियो त।
कहिलेकाहीँ कस्तो हुन्छ भने मैले एउटा उदाहरण, एउटा सटिक उदाहरण दिन्छु। डक्टरलाई भन्दा बढी कन्डक्टरलाई थाहा, के अरे कन्डक्टरभन्दा कम्पाउन्डरलाई थाहा हुन्छ। डक्टरले औषधिको सिफारिस गर्ने हो, तर त्यो मेडिकल पसलमा भने त्यो कन्डक्टर के अरे त्यो कम्पाउन्डरलाई चाहिँ नि कुन कुन औषधि कुन डक्टरले के भयो भने कुन औषधि दिन्छ भने ठ्याक्कै थाहा पाउँछ। त्यस्तै हो। अब पढेर डाक्टर भएका भन्दा हामी यताउता भइसकेका हुन्छौँ। हेर्नुहोस् बजार त्यस्तो हो।
सर मेरो सेकेन्ड
दम छ भने झारेर देखाउने है, छोड्नेवाला छैन।
हेलो
सोध्नुहोस्।
बल्ल परिवर्तन सर आउनुभयो बल्ल।
सर सेकेन्ड क्वेसन एउटा सोधौँ।
परिवर्तन सर हाम्रो के होला, ल सोध्नु सर। अब
सलमान खानजी राख्नु त नेक्स्ट क्वेसन, तपाईँको नेक्स्ट क्वेसन राख्नु त सलमान खानजी।
सेकेन्ड क्वेसन सर मेरो। सर जस्तै हाम्रो यो 13वटा सेक्टर छ नि हाम्रो जुन नेप्सेमा अहिले, त्यो सेक्टरहरूमा सबभन्दा बढी वेटेज पर्सेन्टेज चाहिँ कसको छ, जसले गर्दा कि नेप्सेमा त पोइन्टहरूमा चेन्जेस आउन जाने गर्छ, त्यो हल्का बुझ।
एउटा क्वेसन सोध्न चाहन्छु सर। सर तपाईँलाई नेक्स्टमा 13वटा छ भन्ने पनि थाहा छ, कसको वेटले कति चेन्जेस आउँछ भन्ने पनि सबै कुरा थाहा रहेछ।
तपाईँ सोधे जस्तो गर्नु, म एन्सर भने जस्तो गर्छु भनेर अनि त्यहाँदेखि यहाँ कसैलाई थाहा छ कि छैन भनेर चेक गर्न आउनु भएको हो सर।
पर्सेन्टेज गर्छ भन्ने पनि सबै थाहा रहेछ। अनि यत्तिको सोध्ने मान्छेले पनि भनिदिनुहोस् न सर, बरु हजुरलाई पनि थाहा रहेछ। बरु हामीलाई त 13वटा छ भन्ने पनि थाहा छैन, अनि कसको वेट कति छ भन्ने पनि थाहा छैन, कति पर्सेन्टेज चेन्ज गर्छ भन्ने पनि थाहा छैन। हजुरलाई क्वेसन सोध्ने बेला थाहा रहेछ, बरु त्यो भनिदिनुहोस् न।
हजुरको एकदमै टक्सिक एन्सर भयो सर यो।
यहाँ एउटा कुरा यहाँ एउटा कुरो भर्खर एउटा
सबै कुराको नलेज कहाँ हुन्छ
के हो भने यहाँ हाम्रो परिवर्तन दाई आइसक्नु भएको छ,
भर्खरै एउटा जानकारी प्राप्त भयो हजुर।
टक्सिक टाइपको एन्सर
परिवर्तन दाई आइसक्नु
भर्खरै एउटा
नदिनु न सर।
भएको छ।
जानकारी प्राप्त भर्खरै एउटा जानकारी प्राप्त
यो सतहमा बसेर हाहा र हुहु गरेर हुँदैन हेर्नुहोस् सरहरू। अब यहाँ परिवर्तन दाईको
हेर्नुहोस् त, हेर्नुहोस् भाइ, बङ्गाल भाइ, एउटा जानकारी प्राप्त भयो। बजार झार्ने केही उपाय नलागेपछि पूर्वमा भूकम्पको झट्का गयो अरे। ल हेर्नुहोस्, भोलिको लागि असर गर्नलाई।
त्यो त बजार बढ्ने झड्का हो, बजार बढ्ने भन्नुभयो, बजार बढ्ने आधा नेपालमा बजार बढ्ने कुरा गर्नुहुन्छ।
होइन होइन,
कसले झार्ने र चाहिँ बजार हेरौँ त।
खै त एन्सरै आएन नि सर यसको।
भाइ त्यो चापागाईले झार्छु भन्दै आज दिउँसो पनि आएको देखाएको थिएँ।
घरमै
एउटा कुरो परिवर्तन सरले भनेको कुरो एउटा यो पनि हो है, इतिहास साक्षी छ, भूकम्पको झड्का आउँदाखेरि बजार सधैँ बढेकै छ।
अनि
कमल दाई, उहाँ सलमान सरको जवाब चाहिँ अर्को दरबारमा दिनुहुन्छ, उहाँको लिङ्क हालिदिन्छु, त्यहाँ गएर सुन्नु, सबै जवाब दिनुहुन्छ त्यहाँ, एकदम ज्ञानी गुरुहरू हुनुहुन्छ हेर्नुहोस्।
ओके ओके ओके,
त मलाई जवाब दिँदाखेरि त मलाई जवाब दिँदाखेरि त तँ अर्थमन्त्री होस्,
सलमान खानलाई एउटा क्वेसन सोध्न बाँकी नै छ मैले।
के थाहा छ भने मलाई हेर्नुहोस्, मलाई चाहिँ
भन्न थाले।
अर्थविज्ञ होस् भने मलाई हेर्नु न।
अब उस्तै पऱ्यो कुमारी ब्याङ्कको भन्दा एनएफएसको चाहिँ सेयर मूल्य घट्दाखेरि यहाँ नेप्सेमा हलचल आउने अवस्था आइसक्यो। अब कसको वेटेज कति भनेर के सोधे अब ती मित्र खै कहाँ जानु हो सलमान?
होइन होइन, ठिकै हो त उहाँले सोधेको त्यो नबिलको, एनटिसीको, एचआरएलको, के भन्छ एनआरआइसीको त्यही सोध्नु भएको हो के। ल छोडिदिनु, त्यो कुरा नगर्नु, उहाँलाई जम्मै थाहा छ। उहाँ
प्रश्न चाहिँ छ, उहाँका चाहिँ प्रश्नले धेरै कुराहरू चाहिँ मान्छेमा चाहिँ
तर सेक्टर नि 13वटा रहेछ है, मैले त यादै गरेको थिइनँ। महा 13वटा स्टक थियो, जम्मैको एक एकवटा पो रहेछ क्या हटाउनु चाहिँ।
यतिन्जेल हामी चाहिँ सतहमा आहारा
पनि छैन, विशाल बजार पनि छैन। ल के छ दुईटा भन्नु त?
सेक्टर भने कुन सेक्टरमा पर्छ त्यो?
हामीलाई
ट्रेडिङ।
हामीलाई सलमान खानजीको प्रश्नले गम्भीर चाहिँ बनायो है, गम्भीर चाहिँ बनायो।
एक्ज्याक्टली
बनायो, बिल्कुल बनायो।
हो सर, सेक्टर छ
अहिले
नबिल
अहिले मलाई पनि फिल भयो कि
तर अब सबै वेटेज पर्सेन्टेजहरू कति के हुन्छ भने सबै आइडिया चाहिँ
मलाई पनि फिल भयो कि इभन परिवर्तन दाई पनि सतहमै आहारा हुहु मात्रै गरिरहनु भएको रहेछ।
कुरो के हो, म छुटेँ त।
ल बिएस सरले भन्नुहुन्छ, बिएस सरले जम्मै थाहा छ।
मेरो थर्ड क्वेसन, अब थर्ड क्वेसन, तेस्रो क्वेसन,
एनटिसी एक पोइन्ट घट्यो भने कति मार्केट घट्छ?
तेस्रो क्वेसन आइसक्यो।
Third question sir.
ल प्रश्न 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 प्रश्न।
हेलो
हजुर, ल भन्नु, प्रश्न दिएको त्यही दिइहाल्नु त।
सर, अब हाम्रो यो नेप्से जुन टिएमएस अपडेट होला कि नहोला सर, जस्तै मोबाइलबाटै चलाउन मिल्ने किन्न मिल्ने टाइपको?
भइरहेको छ, मोबाइलबाट चलाउनु मिलिहाल्छ।
होइन होइन, त्यो लाइक वेबबाट भइरहेछ तर एपबाट चाहिँ छैन नि अहिलेसम्म, त्यो चाहिँ के होला भनेर।
एप किन चाहियो भइहाल्यो नि अहिलेलाई।
अहिलेलाई हुन्छ।
त्यो एप ल्याउने भनेर भनिरहेछन्, अब इम्प्लिमेन्टेसन भएको छैन, तर त्यो एप ल्याउने भनेर त्यसको होमवर्क भइरहेछ।
बरु एप भन्दा पनि त्यो चाहिँ त्यो
अनि मान्छे त होइन, मैले पढ्दाखेरि इतिहास पढ्दाखेरि त मान्छे एप हुँदै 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 अनि विकसित हुँदै मान्छे भएको भने फेरि एप ल्याउने अरे के हो?
नसकिने नसकिने।
किङडम अफ एप्स भन्ने हेर्नु भएको छ नि तैँले?
कमल सरलाई नसकिने भयो।
सर सुन्नु न।
हेलो।
ल चौथो क्वेसन चाहियो, अब चौथो क्वेसन चाहियो, पास भइसक्यो लु भन्नु।
मसँग कि आइएलआई छ होइन, आइएमई इन्सुरेन्स छ होइन, अब कुन इन्सुरेन्स अलिक राम्रो एउटा भनिदिनु न एउटा दुइटा।
त्यो तपाईँले खोजेको हो नि हो सरलाई खोज्नुपर्छ, अहिले हामी भन्दैनौँ। लु हो नि हो सरलाई त्यो
नेपाली परिवार भन्ने एउटा अर्को एउटा क्लब हाउसको हाउस छ, त्यसमा जानु पर्यो। त्यसमा चाहिँ इन्सुरेन्सको सब डिटेल त्यहाँ कुरा हुन्छ।
ल ल ल
यो क्लब हाउसमा चाहिँ यो किन्नुहोस् यो बेच्नुहोस् भनेर त्यस्तो कुरा हुँदैन क्या यहाँ चाहिँ।
अहिले तिनले नि भन्दैन, तिनी पनि गमक्क परेर आयो।
होइन होइन, तपाईँहरूको नजरमा राम्रो छ मात्र भनेको हो, किन्ने नकिन्ने भने होइन कि मैले। मेरो आइएमई मात्रै छ।
हजुर
त्यही थपिदिनुहोस्।
अब अर्को कुनै छ तपाईँहरूको नजरमा राम्रो एउटा इन्सुरेन्स भनेको कि?
मेरो त आइएमई पनि छैन।
यस्तो।